डायलग पनि याद आयो, मोगेम्बो खुस हुआ भनेर।
मोज्याम्बो खुस होला हिन्दी फिल्म।
यहाँहरूले हेर्नु पनि भयो होला, त्यो फिल्म त्यस्तै त्यस्तै उनको थियो। म खुसीले यति गदगद भएको छु कि म बयानै गर्न सक्दिनँ। कल्पना र सपना साकार हुँदैन भन्ने भनाइ पनि छ, तर सबैले कल्पना पनि गर्छन्, सपना पनि देख्छन्। हामीले देखेको सपना, हामीले गरेको कल्पना आज साकार भएको छ। त्यो मेरो सामने छ। मञ्चमा विराजमान आदरणीय गुरु पृथ्वीश्री हुनुहुन्छ। उहाँ मामुली मान्छे हो, तर हुन्छ के भने नजिकको तीर्थ हेला हुन्छ सधैँ। हामी तीर्थयात्रा आदि इत्यादिमा बढी चाहिने नेपालको भन्दा भारतमै विश्वास गर्छौँ, तर हाम्रो बुढा पुरानाहरूले, हाम्रा पुर्खाहरूले नजिकको तीर्थ हेला भनेको छ, तर नजिकको तीर्थ तीर्थ नै हो, त्यो तीर्थ सबभन्दा सर्वश्रेष्ठ हुन्छ। म यहाँहरूलाई भनौँ, म 2040 सालमा टिकापुरमा बसाइसराई गरेर आएको मान्छे हुँ। त्यति बेला टिकापुरको अवस्था र आजको अवस्था म कल्पना गर्छु, ताजुब लाग्छ मलाई। दुई चारवटा कहीँ घर भएपछि भयो, नभएपछि अब त्यो दृश्य पनि मेरो आँखामा फोटो खिचे जस्तै छ र आजको दृश्य पनि छ। मैले भन्न के खोजेको भन्दा करिब आजभन्दा 42 साल अगाडि श्रद्धेय गुरु पृथ्वीश्रीसँग हाम्रो भेट भयो। टिकापुरमा एउटा जय नेपाल टोल भन्ने, अहिले बलभद्र चोक पनि भन्छन्, त्यहाँ एउटा त्यही अब मेरो त्यो रिमाल मेडिकल रहेको गल्ली हो, त्यसलाई जय नेपाल टोल भन्थे। त्यहाँ एकजना हाम्रो अत्यन्त सामाजिक मान्छे स्वर्गीय पृथ्वी हाम्रो नैनसिंह सेठीजी हुनुहुन्थ्यो। उहाँ असाध्यै चाहिँ सामाजिक काममा तल्लीन हुने, सहयोग गर्ने। त्यसै उहाँकै पसलमा हामी बसेर उहाँसँग चिन्जान भयो। चिन्जान भएपछि उहाँ योग सम्बन्धी जानकार हुनुहुँदो रहेछ, तर हामीहरूले त्यति बेला योगको नाम पनि सुनेका थिएनौँ, योग भन्ने के हो त्यो पनि थाहा थिएन। तर उहाँ छुट्टीमा आउनु भएको थियो, दुई चार दिनको उहाँसँगको सङ्गतमा उहाँले भनेका कुरा हामीहरूले केही साथीहरू जम्मा भएर यो योग भन्ने यो हो, यसले यस्तो फाइदा गर्छ आदि इत्यादि कुरा, यी अनुलोम विलोम, कपालभाती, मण्डुकासन आदि इत्यादि के हुन् त्यति बेला उहाँकै मुखबाट हामीले सुनेका थियौँ। त्यसो भए के हुन्छ कस्तो हुन्छ हामी हेरौँ न त भनेर हामीले चाहिँ त्यति बेला टिकापुर अस्पतालमा प्राथमिक स्वास्थ्य केन्द्र थियो, टिकापुर अस्पतालमा हामीले योग, उहाँले योग सुरु गराउनु भयो बढ्नमा। तपाईँ पनि सुरुबाटै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ हाम्रो वर्तमान अध्यक्षज्यू। तर हामीलाई कता कता त्यो धेरै राम्रो पनि लाग्यो। अनि योग गरिसकेपछि यहाँहरूलाई पनि हुनुभयो होला, यहाँ पुरै गुरुले योग गराइसकेपछि यहाँहरू बाहिर जाँदा साइकल र बाइकमा जाने मान्छे त गए, हिँडेर जाने मान्छे पनि अलिक बिस्तारै हिँड्नुभन्दा अलिक दौडेर जाउँ कि भन्ने जस्तो एक प्रकारको ऊर्जा